गाजाको अस्पतालमा भीषण हमला, कम्तीमा 500 जनाको मृत्यु। गाजाको अस्पतालमा घृणित आक्रमणपछि अमेरिका, इजरायल र प्यालेस्टाइन र हमासले के के भने त? मासु पसलमा प्रति किलो 3000 रुपियाँसम्म बिक्री, उपभोक्ता भन्छन् कसरी खानु? कोशीमा मुख्यमन्त्री कार्कीलाई विश्वासको मत दिने एमालेको निर्णय, राष्ट्रिय भिटामिन ए कार्यक्रम स्थगित, अब कार्तिक 17 र 18 गते सञ्चालन हुने। सुनको मूल्य ह्वात्तै बढ्यो, प्रति तोला 1,13,200 रुपियाँमा कारोबार। पूर्व राजा बोल्दा किन हल्लिन्छ गणतन्त्र, यस्तो छ कारण। दशैं तिहार भित्रियो तर खोटाङका सडकको अवस्था भने नाजुक। जलवायु संरक्षणमा नेपालले पाउने 50 करोड मुस्ताङ पठाउने प्रधानमन्त्रीको घोषणा। काठमाडौँका यी तीन सडक आजदेखि वान वे। मुसिकोटको होटेलमा घाँटी रेटेर युवतीको हत्या, शंकास्पद एकजना पक्राउ। दशैंमा सेना र सशस्त्रका कर्मचारीलाई यातायात सुविधा। भारतसँग सीमा जोडिएको बैतडीको झुलाघाट नाका आजदेखि पूर्ण रूपमा सञ्चालनमा। इजरायलबाट दिल्ली आएका नेपालीहरू घर फर्किँदै। र आजको मौसम, पहाडी क्षेत्रमा वर्षा, उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात, हिमाली क्षेत्रमा हिमपात लगायत आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेरिरहनु भएको छ। हामीलाई कुन ठाउँबाट यति बेला हेर्दै हुनुहुन्छ, तपाईँ रहेको स्थान तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गाजाको एक अस्पतालमा इजरायली सेनाले हवाई आक्रमण गर्दा करिब 500 जनाको मृत्यु भएको गाजाको स्वास्थ्य विभागले दावी गरेको छ। तर बीबीसी इन्टरनेसनलका सम्पादक जेरेमी बोबेनसँगै इजरायली सेनाका प्रवक्ताको कार्यालयले अस्पतालमा आक्रमण गर्ने आफूहरूको कुनै उद्देश्य नरहेको बताएको छ। अस्पताल एकदमै संवेदनशील क्षेत्र हो र इजरायली सेनाले त्यहाँ कुनै निशाना लगाएको छैन। विस्फोटकको स्रोतबारे सेनाले अनुसन्धान गरिरहेको छ, इजरायली सेनाको कार्यालयले भनेको छ। इजरायली सेनाले अल अहली अस्पतालमा भएको यो हमला प्यालेस्टाइनी लडाकुहरूले प्रहार गरेको रकेटको परिणाम हुन सक्ने पनि बताएको छ। गाजा स्थित हमासको मिडिया कार्यालयले आक्रमणलाई युद्ध अपराध भनेको छ। गाजामा इजरायली हमलापछि अस्पतालमा सयौं बिरामी, घाइते र घरबारविहीनहरू रहेका छन्। सयौं पीडितहरू भग्नावशेषमा दबिएका छन्, हमासको विज्ञप्तिमा भनिएको छ। बीबीसीका मध्यपूर्व संवाददाता टम ब्याट्सम्यानले अल अहली अरब अस्पतालबाट आएका तस्बिरहरू डरलाग्दा र भयानक भएको बताएका छन्। उनका अनुसार सडक बाहिर शव र क्षतिग्रस्त सवारी साधनहरू देखिन्छन्। आक्रमणबाट बच्न अस्पतालले हलमा शरण लिएको स्थानीयले बताएका छन्। बीबीसीले अस्पतालका डाक्टरहरूसँग कुराकानी गर्दा त्यहाँ करिब 4000 मानिसहरूले आश्रय लिएको जानकारी दिएको छ। अहिले अस्पतालको 80% सेवा प्रभावित भएको र विस्फोटमा सयौंको ज्यान गएको एक डाक्टरले बताएका छन्। प्यालेस्टाइनी सञ्चार माध्यमका अनुसार प्यालेस्टाइनी राष्ट्रपति महमुद अब्बासले अस्पतालमा भएको आक्रमणपछि 3 दिनको शोकको घोषणा गरेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, विश्व समुदायले जलवायु परिवर्तन अनुकूलका लागि सङ्कलन गरेको रकमबाट नेपालले 50 करोड पाउने भएको छ। जलवायु परिवर्तनलाई कम गर्न नेपालले गरेका अभ्यास र मेहनतका आधारमा उक्त रकम आउन लागेको हो। त्यो सबै रकम यसपालि मुस्ताङ पठाउने निर्णय भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताए। जलवायु संरक्षण बापत अन्तर्राष्ट्रिय संस्थाबाट नेपाललाई 50 करोड प्राप्त हुँदैछ, त्यो सबै रकम मुस्ताङलाई दिँदैछौँ, उनले भने। यसबाट पनि पुष्टि हुन्छ कि सरकार मुस्ताङको ऐतिहासिकता, भौगोलिक विशिष्टता, संस्कृति, परम्परा र उत्पादनप्रति नै निकै संवेदनशील छ। गत साउन 28 गते मुस्ताङको कागबेनीमा बाढीका कारण ठूलो क्षति भएको छ। मुस्ताङ सबैभन्दा कम पानी पर्ने क्षेत्र हो, तर पछिल्ला वर्षहरूमा जलवायु परिवर्तनको असरका कारण वर्षात हुन थालेको छ। एक अध्ययन अनुसार मुस्ताङ जिल्ला नेपालमा सबभन्दा बढी तापक्रम बढेको जिल्ला पनि हो। अन्य क्षेत्रमा वर्षेनी 0.01% तापक्रम बढ्छ भने मुस्ताङमा 0.1% तापक्रम वृद्धि भएको उक्त अध्ययनले देखाएको छ। यसको अर्थ अन्य क्षेत्रमा भन्दा 10 गुणा बढी तापक्रम मुस्ताङमा बढेको देखिन्छ। त्यस्तै अब अर्को प्रसङ्ग, दशैं भित्रिएसँगै हिमाली क्षेत्रबाट बिक्रीका लागि पोखरामा भेडा च्याङ्रा ल्याउन लागि छ, तर भाउ भने एक वर्षमै 15,000सम्मले वृद्धि भएको छ। एउटा च्याङ्रा 60,000सम्म र भेडा 40,000सम्म बिक्री वितरण भइरहेका छन्, तर मूल्य बढेसँगै प्रत्यक्ष मारमा उपभोक्ता परेका छन्। हाल पोखराका फ्रेस हाउसहरूले च्याङ्राको मासु प्रति किलो 3,000 रुपियाँसम्ममा बिक्री गरिरहेका छन्। खसी बोकाको मासुको मूल्य भने प्रति किलो 1,300 रुपियाँ छ। भाउ सुनेर नै तर्सिनु पर्ने अवस्था रहेछ। साथीभाइ मिलेर किन्न आएका थियौँ, भाउ छुनै नसकिने रहेछ। च्याङ्रा खरिद गर्न आएका पोखरा 30का लेखनाथ लामिछानेले भने, केही दिन हेरौँ भाउ कस्तो हुन्छ, सोचे भन्दा मूल्यमा धेरै फरक रहेकाले हेरेर मात्र फर्कियौँ। 2-3 दिनपछि फेरि आउँदा मूल्य घटे च्याङ्ग्रा नै लैजान्छौँ, नत्र यस वर्ष खसीको मासु खानु पर्ला। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले भने काठमाडौँमा च्याङ्ग्राको मूल्य प्रति किलो 1250 रुपियाँ तोकेको छ। तर उसले बिक्री गर्न रसुवाबाट 358 च्याङ्ग्रा मात्र ल्याएको छ। बजारमा भने निकै महँगो हुने गरेको छ। त्यस्तै अब अर्को प्रसङ्ग, बालबालिकालाई खुवाउने भिटामिन ए कार्यक्रम स्थगित भएको छ। परिवार कल्याण महाशाखा अन्तर्गतको खोप शाखाका अनुसार बालबालिकाहरूका लागि प्रत्येक वर्ष राष्ट्रिय भिटामिन ए खुवाउने कार्यक्रमको निर्धारित समय कार्तिक 2 र 3 गते दशैंको बेला पर्न गएकाले उक्त कार्यक्रम स्थगित गरिएको हो। भिटामिन ए कार्यक्रम अब यही कार्तिक 17 र 18 गते सञ्चालन हुने महाशाखाले जनाएको छ। भिटामिन ए नजिकैको महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका मार्फत 6 देखि 59 महिना उमेरका बालबालिकाहरूलाई खुवाइनेछ। त्यस्तै 1 वर्षदेखि 5 वर्ष उमेरसम्मका बालबालिकालाई जुकाको औषधि खुवाइने भएको छ। त्यस्तै अर्को प्रसङ्ग, नेकपा एमाले कोशी प्रदेश संसदीय दलको बैठकले मुख्यमन्त्री केदार कार्कीलाई विश्वासको मत दिने निर्णय गरेको छ। बुधबार बिहान विराटनगरमा बसेको एमाले कोशी प्रदेश संसदीय दलको बैठकले मुख्यमन्त्री कार्कीलाई विश्वासको मत दिने निर्णय गरेको एमालेका प्रमुख सचेतक रेवती रमण भण्डारीले जानकारी दिए। दलको बैठकले मुख्यमन्त्री कार्कीलाई विश्वासको मत दिने निर्णय गरेको छ, भण्डारीले हामीसँग भने। प्रदेशसभा बैठकमा कोशी प्रदेश हाम्रो पार्टीका दलका नेता समेत रहेका मुख्यमन्त्री हिक्मत कार्कीले पार्टीको धारणा राख्नुहुन्छ। 11 बजे सुरु हुने भनेको प्रदेशसभा बैठक दलहरूको आन्तरिक बैठक र छलफलका कारण ढिला मात्र सुरु हुने बताइएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, पूर्व राजा ज्ञानेन्द्र चुपचाप सरकारले तोकेको मर्यादाभित्र बसेर जीवनयापन गरिरहेका छन्। उनमा राजा हुने हुटुटी पनि देखिँदैन, तर उनी आफ्नो कम्पाउन्ड बाहिर निस्कन साथ किन यो व्यवस्था काप्न थाल्छ? मठ मन्दिर धार्मिक स्थल जाँदा हजारौं जनताको साथ र स्वागत अनि समर्थन पाउँछन्। यो समर्थन देख्न साथ गणतान्त्रिक नेताहरू चिच्याउनु कराउनु स्वाभाविक हो। पूर्व राजा ज्ञानेन्द्रसँग यस्तो छडी के छ जसले यो व्यवस्थालाई हल्लाउँछ? शाही घोषणा अघि निकै पटक राजाका प्रतिनिधिसँग दलहरूले छलफल गरेका थिए। यो घोषणा सर्दै गर्दा 7 राजनीतिक दल र राजा ज्ञानेन्द्र बीच 5 बुँदे सहमति भएको थियो। सो सहमति अहिले राजनीतिक बजारमा चर्चाको शिखरमा छ। यसमा राजाले विघटित संसद बेउताउने, दलहरूले चालु आन्दोलन फिर्ता लिने, सार्वभौम सत्ता जनतामा रहने, संवैधानिक राज संस्था कायम रहने, काङ्ग्रेसको नेतृत्वमा सरकार गठन गर्ने सहमति भएको थियो अनि आन्दोलन टुङ्गिएको थियो। यसलाई पुष्टि गर्ने पर्याप्त आधार छन्। परिवर्तनको राप र ताप कायमै रहेको तत्कालीन अवस्थामा राजा ज्ञानेन्द्रले आफूसँग भएका सहमतिबारे मुख नखोली 2065 जेठ 29 गते नारायणीबाट देशवासीका नाममा सम्बोधन गर्दै राजमुकुट राजदण्ड शाहवंशीय विरासत पूर्ण नासो सरकारको जिम्मा छाडेर हाँसी हाँसी दरबार त्यागे। आज यही सहमतिबारे राजा ज्ञानेन्द्रले मुख खोल्लान् कि भनेर गणतन्त्रवादीहरूमा त्राहिमाम छ। अनि राजा घर कम्पाउन्डबाट निस्किए भने रुन्चे स्वरमा बरबराउन थाल्छन्। परिवर्तनको यति लामो समय पूर्व राजा चुपचाप बस्दा पनि दलहरू यो सहमतिबारे बोल्न चाहँदैनन्। आज मुलुक लुट र भ्रष्टाचारको जन्जालमा गाँजिएको छ, विदेशीहरूको क्रीडास्थल बनेको छ। धर्म परिवर्तनका नाममा हाम्रो संस्कृति मासिएका छन्, रीतिरिवाज र परम्परा ध्वस्त हुँदै गएका छन्। उद्देश्य र गन्तव्यविहीन अवस्थामा राजनीति छ। आर्थिक रूपमा मुलुक टाट पल्टने अवस्थामा छ। देश छाडेर विदेशिनीको सङ्ख्या डरलाग्दो छ। हाम्रो परिचय, पहिचान, स्वाभिमान हराउँदै गएको छ। मुलुकको यो अवस्थाका बारेमा सबै जानकार छन्। त्यस्तै यता काठमाडौँ महानगरपालिका भित्रका 3वटा सडक खण्डलाई आजदेखि एकतर्फी गरिएको छ। महानगरभित्रको ट्राफिक व्यवस्थापन चुस्त बनाउन महानगर क्षेत्रका 3वटा सडक खण्डलाई सवारी सञ्चालनको लागि बुधबारदेखि वान वे गरिएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। काठमाडौँ महानगरपालिकाका ट्राफिक विज्ञ सल्लाहकार जगतमान श्रेष्ठका अनुसार काठमाडौँ र ललितपुर जोड्ने सेतोपुल, गुसिङ्गाल त्यस्तै मिलनमार्ग हुँदै त्रिपुरेश्वर आउने सडकलाई एकतर्फी गरिएको छ। त्यो सडकमा अब त्रिपुरेश्वरबाट प्रवेश गर्न पाइने छैन। त्यसैगरी जमल र दरबार मार्गबाट रत्नपार्क आउँदा त्रिचन्द्र क्याम्पस अगाडिबाट बायाँ मोडेर गणेश स्थान प्रज्ञा भवन हुँदै कमलादीतर्फ जाने सडकलाई पनि एकतर्फी गरिएको छ। त्यस्तै पुतली सडकबाट काठमाडौँ प्लाजा हुँदै हात्तीसारतर्फको सडक खण्डमा अब प्लाजाबाट बायाँ मोडिन पाइने छैन। प्लाजादेखि महेन्द्र शालिगसम्मको सडकलाई पनि आजबाट एकतर्फी गरिएको महानगरपालिकाले जनाएको छ।
त्यस्तै अर्को प्रसङ्ग, भारतसँग सीमा जोडिएको बैतडीको झुलाघाट नाका आजदेखि पूर्ण रूपमा सञ्चालनमा आएको छ। झुलाघाट स्थित महाकाली नदीमा रहेको झुलुङ्गे पुलको मर्मत सम्भार कार्य भइरहेकाले गत असोज 9 गतेदेखि आंशिक रूपमा मात्रै सञ्चालनमा रहेको थियो। पुल मर्मत सम्पन्न भइसकेकाले आजदेखि पूर्ण रूपमा आवागमनमा सञ्चालन भएको प्रमुख जिल्ला अधिकारी सुरेश पन्तीले जानकारी दिए। यसअघि पुल मर्मतको कामका लागि बिहान 8:45 बजेदेखि दिउँसो 1:15 बजेसम्म र दिउँसो 2:15 बजेदेखि 4:15 बजेसम्म पुलमा आवागमन बन्द गरिएको थियो। पूर्ण रूपमा नाका सञ्चालन भएसँगै अब बिहान 6 देखि साँझ 7 बजेसम्म आवागमन हुनेछ। झुलाघाट नाका पूर्ण रूपमा सञ्चालनमा आएसँगै दशैंका लागि घर फर्कने नागरिकलाई पनि सहज भएको छ। नाकामा आंशिक रूपमा मात्रै आवजावत भइरहेका बेला घर फर्कने नागरिकलाई समस्या भएकोमा अब झन्झट नहुने सीमा प्रहरी चौकी झुलाघाटले जनाएको छ। त्यस्तै यता भूकम्पका कारण बझाङमा 2445 घर क्षतिग्रस्त भएका छन्। जिल्ला प्रशासन कार्यालय बझाङका अनुसार क्षतिपछि स्थानीय तहको समन्वयमा सङ्कलन भएको विवरण अनुसार उक्त सङ्ख्यामा निजी घरहरूमा क्षति पुगेको जिल्लालाई केन्द्रबिन्दु बनाएर असोज 16 देखि 25 गतेसम्म पटक पटक आएको भूकम्पका कारण ठूलो मात्रामा भौतिक संरचनामा क्षति पुगेको जिल्ला प्रशासन कार्यालय बझाङले जनाएको छ। भूकम्पका कारण 1 जना महिलाको मृत्यु भएको थियो भने 21 जना घाइते भएका थिए। त्यस्तै 6484 घरमा आंशिक क्षति पुगेको छ। 3524 घरमा सामान्य क्षति पुगेको बझाङका प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेले जानकारी दिएका छन्। त्यस्तै अर्को प्रसङ्ग, दशैंको मुखमा बजारमा चिनीको हाहाकार मचिएपछि तत्कालको माग धान्न विभिन्न कम्पनीले खरिद गरेर स्टक राखेको चिनीबाट 1000 मेट्रिक टन चिनी सिधै खुद्रा बजारमा पठाउने तयारी भएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग चिनी उद्योगी र खुद्रा व्यापारी बीच भएको छलफलले बिहिबारसम्म 1000 मेट्रिक टन चिनी बजारमा पठाउने निर्णय गरेको हो। कोकाकोला, पेप्सी लगायतका कम्पनीले खरिद गरेर चिनीबाट तत्काललाई 1000 मेट्रिक टन मात्र दिन तयार भएको विभागका सूचना अधिकारी आनन्दराज पोखरेलले बताए। अहिलेको तत्काल मागलाई सम्बोधन गर्न उद्योगीहरू तयार हुनुभएको हो। उनले भने, हामीले अलिक बढी नै जोड गरेपछि चिनी दिन तयार हुनुभयो। बिहिबारबाट चिनी सिधै खुद्रा बजारमा जान्छ। तत्काललाई माग सम्बोधन हुनेछ। खरिद लागत अनुसार उद्योगीले प्रति किलो 115 रुपियाँदेखि 120 रुपियाँ भन्दा बढी लिन नपाउने निर्णय भएको उनको भनाइ छ। उनका अनुसार एभरेस्ट चिनी मिलबाट ल्याउने चिनी बिहिबार बल्खु ल्याउने तयारी गरिएको छ। त्यस्तै अर्को प्रसङ्ग, दशैं तिहार नजिकिए पनि खोटाङका कतिपय मुख्य सडक मर्मत गरिएका छैनन्। दशैं तिहारका बेला आवजावत गर्ने स्थानीयको सहजताका लागि मर्मत सम्भार गर्नुपर्ने भए पनि कतिपय मुख्य सडक नै गाडी गुड्ने अवस्थामा छैनन्। चाडबाड भित्रिसक्दा कतिपय स्थानीय सरकारले आफ्नै क्षेत्रभित्र पर्ने सडक मर्मत गर्न चासो देखाएका छैनन्। मध्य पहाडी लोकमार्ग अन्तर्गत चखेवा भन्ज्याङ सेखुवा सडकको बाँझीच्यान जाडा खण्डमा हिलोमा भाँसिएको बसलाई ट्र्याक्टर बोलाएर तान्नुपर्ने अवस्था छ। लाम्मे सडकमा भाँसिएको बसलाई पार लगाउन एकैपटक दुईवटा ट्र्याक्टरलाई 5000 दिएर तानेर यात्रुहरूलाई गन्तव्यमा पुर्याउने गरिएको खोटाङका यातायात प्रणालीका महासचिव रामकुमार हिङमाङले बताउनुभयो। मध्यपहाडी लोकमार्गकै छेते खोलामा गाडी भाँसिएर घन्टौँ अड्किने समस्या छ। चाडबाड मनाउनका लागि घर भित्रिने र बाहिरिने खोटाङ बजार सडकमा दिक्तेलबाट रोक्सिङ भन्ज्याङसम्म मात्र गाडी पुग्ने गरेको महासचिव हिङमाङले बताउनुभयो। त्यस्तै अर्को प्रसङ्ग, कार्तिक महिनाको पहिलो दिन नै सुनको मूल्यमा तीव्र वृद्धि भएको छ। असोज मसान्त अर्थात् 30 गते प्रतितोला 1,11,900 रुपियाँमा कारोबार भएको छापावाला सुन कार्तिक 1 गते एकै दिन 1300 रुपियाँले बढ्दै 1,13,200 रुपियाँ पुगेको हो। त्यस्तै आज तेजाबी सुनको मूल्य तोलामा 1300 रुपियाँले नै बढ्दै 1,12,650 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। यता चाँदीको मूल्य पनि आज तोलामा 35 रुपियाँले बढ्दै 1410 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। अघिल्लो दिन चाँदी प्रति तोला 1375 रुपियाँमा कारोबार भएको थियो। र आजको अन्तिम प्रसङ्ग, जल तथा मौसम विज्ञान विभागका अनुसार हालसम्म नेपालमा पश्चिमी वायुको प्रभाव रहेको छ। बुधबार बिहानसम्म देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाका अनुसार बुधबार दिउँसो देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली र बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। देशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली क्षेत्रका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। महाशाखाका अनुसार।
सोमबार राति देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने जानकारी प्राप्त भएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार।